नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। संघीय संसदको बहुमतले पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरिन्। राष्ट्रपतिले संविधानले दिएको समयसीमा गुजार्दै कानूनको परिपालना नगरी विधेयक प्रमाणीकरण नगरेपछि यो विषयले कानूनी राज्यको अवधारणामाथि नै प्रश्नचिन्ह खडा गरिदियो। संसदले पारित गरेर पठाएको कुनै पनि विधेयकलाई रोक्ने अधिकार राष्ट्रपतिलाई दिएको अवस्था छैन। भलै यसमा पक्ष विपक्षमा बहस छलफल पनि भए। पक्ष विपक्षका बहसकै बीचमा राष्ट्रपतिले संविधानको गम्भीर उल्लङ्घन गरेर संसदको अपमान गरेको भन्दै नागरिकता विधेयकमा राष्ट्रपतिको कदमले सर्वोच्च अदालतमा प्रवेश पायो। एकातिर राष्ट्रपति र उपराष्ट्रपतिले गरेको कार्य सम्पादन विरुद्ध अदालतमा मुद्दा दर्ता नहुने संवैधानिक व्यवस्था र अर्कोतर्फ संसदबाट पारित विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्थाका कारण आम रूपमा संवैधानिक र कानुनी प्रश्नहरू गम्भीर ढङ्गले तेर्सिन पुगेका छन्। नागरिकता विधेयकको सर्वोच्च प्रवेशपछि राष्ट्रपति भण्डारीले बुझाएको लिखित जवाफले राष्ट्रपति संस्थाकै अपमान भएको दावी छ। राष्ट्रपति संस्था आफैमा गरिमा र सम्मानको विषय पनि हो, तर कानूनको प्रमुख पालकबाटै कानूनको उल्लङ्घन हुनुलाई के भन्ने? यसतर्फ ध्यान दिनु पर्दैन। आफू कानून नमान्ने अनि संस्थाको अपमान भयो भन्दै मुद्दै लाग्दैन भनेर पुग्ने कहाँ? अझ यो नैतिकताको कसीमा नेताहरूले आफूलाई 100% शुद्ध राख्न सक्दैनन् भन्ने आम धारणालाई बल पुर्याउने हरकत जोबाट भए पनि त्यो वर्तमान शासन प्रणालीमाथिको प्रहार नै हो। कानुन बनाउने र संरक्षक नै बढी जिम्मेवार बनेर नागरिकलाई कानुन मान्नै पर्छ भन्ने सन्देश दिनुको विकल्प हामीसँग छैन।
अब न्युज बुलेटिनका हेडलाइन्स। भोजपुरमा सत्ता गठबन्धनको सभा चलिरहँदा विस्फोट, विप्लव समूहका एक कार्यकर्ता घाइते, भरपर्दो सुरक्षा व्यवस्थाको सुनिश्चितता गरिएको भन्दै निर्धक्क भएर मताधिकार प्रयोग गर्न गृह सचिव सिंहको आग्रह।
सुरक्षा व्यवस्था चुस्त छ र निर्धक्क भएर मतदान गर्न सक्ने।
एमाले अध्यक्ष ओलीको गृह जिल्लामा सत्ता गठबन्धनको दबदबा, भारतीय सीमावर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयको आक्रोश, मतपेटिकामा मत होइन ढुङ्गा माटो हाल्छौं।
अनि भोट पाइसक्यो भने आफ्नो छोरा हेर्छन्, आफ्नो छोरी हेर्छन्, आफ्नो भविष्य हेर्छन्।
रेमिट्यान्स बढेको र आयात घटेका कारण 14 महिनादेखि लगातार घाटामा रहेको सुधानान्तर स्थितिमा सुधार, महँगी र तरलता सङ्कटको अवस्था यथावत।
हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। सरकारले निर्वाचन केन्द्रीय सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी पूरा भएको जनाएको छ। गृह मन्त्रालयले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षाको प्रबन्ध मिलाइएको जनाएको हो। गृह सचिव विनोद प्रकाश सिंहले भयरहित वातावरणमा निर्वाचन गराउन सरकार सक्षम रहेको र भरपर्दो सुरक्षा व्यवस्थाको सुनिश्चितता गरिएको भन्दै निर्धक्क भएर मताधिकार प्रयोग गर्न आग्रह गरेका छन्। उनले देशका सबै ठाउँमा मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था चुस्त रहेको र निर्धक्क भई मतदान गर्न सक्ने वातावरण तयार गर्न सुरक्षा निकायहरू सक्षम रहेको बताए। गृह सचिव सिंहले उम्मेद्वारको सुरक्षा, मतदाताको सुरक्षा, निर्वाचनमा खट्ने कर्मचारीको सुरक्षा र निर्वाचन सामग्रीको सुरक्षाको उचित प्रबन्ध मिलाउने कार्यका लागि सुरक्षाकर्मीहरू निर्वाचन केन्द्रमा पुगिसकेको पनि बताए।
सातवटै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरू सम्पन्न गरेका छौँ र ती सुरक्षा गोष्ठीहरूबाट प्रदेश स्तरका र जिल्ला स्तरका सुरक्षा निकायहरूसँग, सुरक्षा समितिहरूसँग पनि यो विषयमा छलफल भएको छन् र त्यहाँ सबै ठाउँको रिपोर्टिङ र सबै ठाउँको प्रतिवेदनको आधारमा, छलफलको आधारमा अहिले हेर्दा सुरक्षा व्यवस्था चुस्त छ र निर्धक्क भएर मतदान गर्न सक्ने किसिमको वातावरण बनाउन सुरक्षा निकायहरू र जिल्लामा रहेका र प्रदेशमा रहेका निकायहरू सक्षम रहेको देखिन्छ।
देशभर कुल 10,892वटा मतदान स्थलहरू र 22,227वटा मतदान केन्द्रहरू रहेका छन्। झापामा प्रतिनिधि सभा सदस्यका लागि शीर्ष नेताहरूबीच प्रतिस्पर्धा हुँदैछ। 5 निर्वाचन क्षेत्र रहेको झापाको 3 क्षेत्रमा हेभी वेट नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। शीर्ष नेताहरूको गृह जिल्ला झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, कंग्रेस पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र एमाले स्थायी कमिटी सदस्य अग्निप्रसाद खरेल चुनावी मैदानमा छन्। राष्ट्रिय राजनीतिमा प्रभावशाली यी नेताहरू चुनावी मैदानमा रहेकाले झापाको चुनावी माहौल रोचक बन्ने भएको छ। एक रिपोर्ट।
झापामा सत्ता गठबन्धन र एमाले गठबन्धनबीच कडा प्रतिस्पर्धा हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको 5 नम्बर क्षेत्रबाट कंग्रेसका खगेन्द्र अधिकारी उम्मेद्वार छन्। 74 सालको निर्वाचनमा ओलीले 28,842 मतान्तरले पराजित गरेका थिए। 64 सालको पहिलो संविधान सभाको निर्वाचन बाहेक 48 साल यताका सबै निर्वाचनमा ओलीले जित हात पारेका छन्। 64 सालको संविधान सभाको निर्वाचनमा ओली तत्कालीन माओवादीका उम्मेद्वार विश्वदीप लिङदेनसँग पराजित भएका थिए। मङ्सिर 4 गते हुने निर्वाचनमा ओलीलाई राप्रपाको समेत साथ छ।
सार्वभौम सत्ताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, आफ्नो देशको भूमिको रक्षाको पक्षमा, भौगोलिक अखण्डता भन्छ त्यसलाई, भूमिको रक्षाको पक्षमा उभिएर कुरा गर्न, वार्ता गर्न, बोल्न सक्ने सरकार बनाउने कि विदेशी देख्यो कि उसले पुच्छर लाए जस्तो लखराक लखराक।
झापा क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि यसपटक पनि मुख्य प्रतिस्पर्धीका रूपमा कृष्णप्रसाद सिटौला र राजेन्द्र लिङदेन मैदानमा छन्। सिटौलालाई सत्ता गठबन्धन दलहरू तथा लिङदेनलाई एमालेको साथ छ। सिटौलालाई सत्ता गठबन्धन दल तथा लिङदेनलाई एमालेको साथ छ। सिटौला र लिङदेन बीच यो चौथो भिडन्त हो। सिटौला लिङदेन 3 पटक आम्ने सामने हुँदा सिटौलाले 2 पटक जितेका छन् भने लिङदेनले 1 पटक। सिटौलाले लिङदेनलाई 56 र 70 सालको निर्वाचनमा जितेका थिए। 64मा भने लिङदेन उम्मेद्वार नै बनेनन्। 74मा तेस्रो पटक भिडन्तमा लिङदेनले सिटौलालाई झण्डै 13,000 मतान्तरले पराजित गरेका थिए। तर यो पटक माओवादी सहितको साथ पाएकाले सिटौलाले जित्ने दावी गरेका छन्।
आओ संसदमा पुग, सरकार बनाऊ, 5 वर्षको लागि आफ्नो कार्यकाल चलाऊ, संविधानले परिकल्पना भए बमोजिम जनताको समृद्धिको लागि काम गर भन्ने सन्देश स्थानीय तहको निर्वाचन हामीलाई दिएको छ।
यो वर्ष मात्रै पार्टी नेतृत्वमा आएका लिङदेनको अहिले राष्ट्रिय स्तरमा नै चर्चा छ। स्थानीय तहको निर्वाचनको परिणामले हौसिएका लिङदेन यसपटक आफूले जित्ने मात्र होइन, राप्रपालाई राष्ट्रिय पार्टी बनाउन जोडबल गरिरहेका छन्।
त्यसै प्रकारका गठबन्धनहरूलाई चुनाव जिताउनु भनेको 5 वर्ष समय खेर फाल्ने मात्र होइन, हामीले हाम्रा भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो।
झापाकै क्षेत्र नम्बर 1 मा दुई चर्चित अनुहार चुनावी प्रतिस्पर्धामा छन्। सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री अग्नि खरेलबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। शर्मा 70 सालमा एमालेका रबिन कोइराला र 74मा वाम गठबन्धनबाट माओवादी केन्द्रका राम कार्कीसँग पराजित भएका थिए। स्थानीय तहको निर्वाचनको मत परिणाम अनुसार यो क्षेत्रमा एमालेको मत सत्ता गठबन्धनको भन्दा बढी छ। स्थानीय तहको परिणामका अनुसार यो क्षेत्रमा एमालेको मत सत्ता गठबन्धनको भन्दा बढी छ। आफ्नो गृह जिल्ला भएकाले पार्टीको साख जोगाउन पनि एमाले अध्यक्ष ओली स्वयं जोडतोडले लागि परेका छन् भने एमालेलाई कमजोर बनाउन जित्नै पर्ने दाउमा गठबन्धन कसिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
चुनाव मुखैमा आइसक्यो। मतदाता आफ्ना प्रतिनिधि छान्न तम तयार भएर बसेका छन्। उम्मेद्वार पनि मत माग्न जनताको घर दैलोमा पुगिरहेका छन्। चुनावपछि नयाँ सरकार बन्ने नै छ। त्यसपछि मतदाताको जीवनमा आमूल परिवर्तनका नाराहरूले सार्थकता पाउलान् या नियति फेरि उस्तै होला, यो प्रश्न भने अनुत्तरित नै छ। दलका उम्मेद्वारदेखि स्वतन्त्र उम्मेद्वारहरू विकास समृद्धिका नारासहित मतदाताको घरमा पुगे पनि मतदातामा भने आक्रोश कम हुन सकेको छैन। एक रिपोर्ट।
मरिगे म त मलाई भोट दियो भनेर गोरा पर्न आउँछन्। अनि भोट पाइसकेको बेला आफ्नो छोरा हेर्छन्, आफ्नो छोरी हेर्छन्, आफ्नो भविष्य हेर्छन्।
खोजेर यहाँ बाउडरको लाइनमा बसेका छौँ, कोही फर्केर हेर्न आउँदैनन्। अनि
बर्दिया स्थित नेपाल भारत सीमा नाकामा बसोबास गर्ने स्थानीय मोनिका रोकाहाको आक्रोश हो यो। मोनिकाको यो प्रतिनिधि आवाज मात्र हो। झट्ट हेर्दा यो विषय सामान्य नै लाग्ला, तर हाम्रो देशको अवस्था र नेताहरूको प्रवृत्तिमाथि मोनिकाको आक्रोश अमिल्दो त छँदै छैन। चुनावपछि को प्रधानमन्त्री बन्ने भन्ने विषयले प्रवेश पाइसकेको छ। दलहरूभित्र प्रधानमन्त्रीका लागि उम्मेदवारी घोषणाको बाढी नै छ भन्दा पनि फरक नपर्ला। यो श्रृङ्खला नेपाली कंग्रेसमा अन्य दलभन्दा धेरै देखिन्छ। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, गगन थापा लगायत नेताहरूले सार्वजनिक रूपमै प्रधानमन्त्री बन्ने आकांक्षा व्यक्त गरिसकेका छन्। शेरबहादुर देउबा प्रधानमन्त्रीका स्वाभाविक दावेदार नै हुन्। थापाले आफू प्रधानमन्त्रीको उम्मेद्वार बन्न पनि निर्वाचित हुनुपर्ने दावी गर्दै गर्दा डाक्टर शशाङ्क कोइरालाले आफू पार्टी र सरकारको नेतृत्व गर्न तयार रहेको भन्दै थापाले पर्खिनुपर्ने बताइरहेका बेला कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले देउबा नै प्रधानमन्त्री हुने भन्दै कुटिल रूपमा खरो जवाब फर्काउँदै आएका छन्।
हाम्रो यो प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था होइन, यसको एउटा बाटो छ। हामी निर्वाचित भएर सांसद बन्छौँ, सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ। त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो। र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुन्छ त्यही प्रधानमन्त्रीको उम्मेदवार हुने हो। त्यो लड्दै लडेन भने त प्रधानमन्त्री उम्मेदवारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेदवार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ।
कसलाई के हुन मन लागेको छ, पार्टी पहिला जित्नु पर्यो, गठबन्धनले जित्नु पर्यो र पार्टीले जितेपछि पनि पार्टीको चाहिँ संसदीय दल हुन्छ, संसदहरूको चाहिँ बीचबाट चाहिँ संसदीय दलको नेतृत्व चुनिन्छ। त्यहाँ हाम्रो कुनै एकाधिकारवादी, अधिनायकवादी नेताले जे भन्छ, एउटा नेताले जे भन्छ त्यही हुने पार्टी त होइन।
प्रधानमन्त्रीको दौडमा एमालेबाट केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रबाट पुष्पकमल दाहाल पनि छन्। संसदीय मूल्य मान्यता अनुसार र प्रतिनिधि सभामा निर्वाचित सबै सांसद प्रधानमन्त्रीका लागि योग्य हुन्। एमाले सरकार बनाउने अवसर पाएमा ओली नै प्रधानमन्त्री बन्नेछन्। रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिदिएका उनी आफू पनि प्रधानमन्त्री बन्ने सम्भावना रहेको दावी गर्दै आएका छन्।
उहाँको पुरै सम्भावना छ, उहाँ यहाँबाट जितेपछि मुख्यमन्त्री बन्ने पुरै सम्भावना छ गण्डकी प्रदेशको। हाम्रो फणिन्द्र देवकोटा एउटा युवा नेताको रूपमा मन्त्री हुने, प्रदेशको मन्त्री हुने सम्भावना पनि त्यत्तिकै छ। र मलाई सुरेन्द्रजीहरूले र सबैले भन्ने गरेको यो निर्वाचनपछि देशको नेतृत्व लिने सम्भावना छ।
प्रधानमन्त्रीको आकांक्षी र मन्त्री बनाउने आश्वासनको कमी पनि छैन, तर निर्वाचित भएपछि गाउँ फर्किँदैनन् नेताहरू। समस्या बग्रेल्ती नै छन्। यी समस्याको समाधान राज्यको दायित्व हो। त्यो दायित्व जनताले मत मार्फत मंसिर 4 मा दिँदैछन्। जनता आक्रोशसहित तयार भइसकेका छन् भने उम्मेद्वार तयार किन नहुने? न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान शासकीय स्वरूपका कारण विकास निर्माणको कार्य अवरुद्ध नहुने भन्दै शासकीय स्वरूप परिवर्तन गर्न नपर्ने बताएका छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओलीलाई आफूले प्रस्ताव गरेर प्रधानमन्त्री बनाए पनि संविधान र लोकतन्त्रलाई समाप्त पार्नका लागि परेको आरोप लगाएका छन्। छुट्टा छुट्टै कार्यक्रममा बोल्दै ओली दाहालले यस्तो बताएका हुन्। ओलीले व्यक्तिको व्यवहार र चरित्र नफिरेसम्म नेपालमा जुनसुकै शासकीय प्रणाली लागू गरे तापनि काम नलाग्ने बताएका छन्।
प्रणालीमा कमजोरी भन्दा व्यवहारमा कमजोरी छ प्रणालीमा भन्दा। त्यसकारण शासकीय स्वरूपको कुरा भन्दा पहिले त बर्मा गए कर्मसँगै, नेपाल गयो कपालसँगै भन्छन् नि, त्यस्तै त्यो।
ओलीले एउटै राजनीतिक दलको बहुमत नपुग्दा सधैँ अस्थिरता हुने बताएका छन्। यता दाहालले संविधान सभाबाट संविधान बनेपछि देशमा राजनैतिक घटना नहुने र देशमा स्थायित्वका लागि स्थायित्वका साथै विकास र समृद्धितर्फको नयाँ यात्रातिर नेपाल जान सोचे पनि आफैले प्रस्तावित गरेर बनाएको प्रधानमन्त्री ओलीले संविधानमाथि घात गरेको आरोप लगाएका छन्।
नेपाललाई पछि फर्काउन चाहने, सामन्ती निरङ्कुशतातिर राजतन्त्रतिर फर्काउन चाहनेहरूको गठबन्धन छ, तपाईँ हामीलाई थाहा छ। त्यसकारण म के भन्न चाहन्छु भने यस अर्थमा यो गठबन्धन संविधानको रक्षा, लोकतन्त्रको रक्षा, जनताले पाएका अधिकारको रक्षा गर्ने कि ती अधिकार खोसेर देशलाई फेरि पुरानै सामन्ती निरङ्कुशतातिर लैजाने भन्ने जनमत सङ्ग्रह जस्तो हुँदैछ।
अहिलेको गठबन्धन संविधान, लोकतन्त्र र जनताको अधिकार रक्षाका लागि बनेको दाहालको दावी छ, तर ओलीले सत्ता गठबन्धनले देशलाई प्रतिगमनतर्फ लैजाने दावी गर्दै आएका छन्। मकवानपुर नेकपा एमालेको लाल किल्लाका रूपमा परिचित जिल्ला हो। 74 अघिका सबै निर्वाचनमा वर्चस्व कायम राखेको एमाले गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा पुरानो साख गुमायो। 10वटा स्थानीय तहमध्ये एमाले दुईवटामा जित निकाल्यो भने बाँकी केही वडामा मात्र सीमित भयो। स्थानीय तहको नतिजाले एमालेलाई प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा आफ्नो विरासत यथावत राख्न चुनौती देखिएको छ। एक रिपोर्ट। 10वटा स्थानीय तह रहेको मकवानपुरमा गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा नेकपा एमाले दुई पालिकामा मात्रै जित निकाल्यो। इन्द्र सरोवर गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष जितेको एमाले भीमफेदी गाउँपालिकामा अध्यक्षमा मात्र चित्त बुझाउनु पर्यो। गत वैशाख 30 गते भएको स्थानीय तहबाट प्राप्त यो नतिजाले एमालेलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आफ्नो पुरानो विरासत फर्काउने चुनौती छ। दुई प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा एमाले 2074मा दुवै क्षेत्रबाट जित हात पारेको थियो। क्षेत्र नम्बर 1मा कृष्णप्रसाद दाहाल र 2मा विरोध खतिवडा विजयी भएका थिए। दाहालले राप्रपाका तत्कालीन अध्यक्ष कमल थापालाई पराजित गरेका थिए। खतिवड़ाले कंग्रेस नेत्री महालक्ष्मी उपाध्याय डिनालाई पराजित गरेका थिए। 74मा मात्र होइन, 48 पछि नै मकवानपुर एमालेको गढ थियो। तर एमाले टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादी सहितको सत्ता गठबन्धनका कारण मकवानपुरमा एमालेलाई यसपटक नतिजा आफ्नो पोल्टामा पार्न त्यति सहज छैन। मकवानपुरमा एमाले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई साथ दिए पनि राजेन्द्र लिङ्गदेल नेतृत्वको राप्रपा थापालाई हराउन जोडतोडले लागेको छ। यद्यपि एमाले गठबन्धनका उम्मेद्वारहरू आफूहरूको जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्।
अब वास्तवमा अहिलेको चाहिँ जुन माहौल छ, यो माहौललाई हेर्दाखेरि र साथसाथै मकवानपुरका जनताको भावनालाई दृष्टिगत गर्दा हामी चुनावमा अत्यधिक बहुमतले विजय हासिल गर्छौँ।
सूर्य चिन्हमा भोट हाल्न आतुर हुनुहुन्छ। त्यस कारणले गर्दा मङ्सिर 4 गतेको निर्वाचनमा मलाई लाग्छ यस प्रकारले एउटा नयाँ परिस्थितिको विकास भएर हामीले हाम्रो विरासतलाई, हाम्रो चाहिँ हिजोको इतिहास र यिनलाई हामीले चाहिँ बचाएर अगाडि बढाउन सक्छौँ भन्ने कुरामा म विश्वस्त छु।
मकवानपुर 1मा राप्रपा नेपालका अध्यक्ष कमल थापा एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा छन्। मकवानपुर 2मा भने आफ्नै उम्मेद्वारलाई अघि सारेको एमाले पुरानो विरासत कायम राख्न प्रचार प्रसारलाई जोड दिएको छ। स्थानीय तह निर्वाचनमा पार्टीभित्र खलल आए पनि अहिले परिस्थिति फेरिएको नेताहरूले बताएका छन्।
यो मकवानपुर जिल्लाको विकासको निम्ति, यहाँको परिवर्तनको निम्ति, यहाँको गाउँ गाउँसम्मको चाहिँ सम्पूर्ण चाहिँ उत्थानको निम्ति जुन नेकपा एमालेको पार्टीले र त्यसको जनप्रतिनिधिहरूले काम गर्नुभएको छ, त्यसको प्रतिफल र नतिजा मङ्सिर 4 मा अवश्य देखिनेछ।
हाम्रो निर्वाचनको अभियान हामीले चाहिँ सम्पन्न गर्दैछौँ र हामी के विश्वस्त छौँ भने मकवानपुरे मतदाताले नेकपा एमालेको लागि आगामी मङ्सिर 4 गते सरकार बनाउन पुग्ने सङ्ख्यामा हाम्रो तर्फबाट दिनुपर्ने सङ्घका दुईवटै सांसदहरू र प्रदेशको चारवटै सांसदहरू मकवानपुरे मतदाताले विजयी गराउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
एमालेलाई मकवानपुरमा आफ्नो विरासत कायम राख्न क्षेत्र नम्बर 1मा थापाले गठबन्धनकी साझा उम्मेद्वार उपाध्याय र राप्रपाका दीपक कुमार सिंहलाई पराजित गर्नुपर्छ। क्षेत्र नम्बर 2मा बर्तौलाले गठबन्धनका विरोध खतिवड़ालाई पराजित गर्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि देशैभर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। निर्वाचनका लागि देशैभरबाट 2,46,000 बढी कर्मचारीहरू परिचालन हुँदैछन्। हरेक निर्वाचनमा मत बदर कम गर्न भन्दै मतदाता शिक्षा कार्यक्रमहरू पनि सञ्चालन गरिँदै आएको छ। तर मत हाल्न नजान्दा मतपत्रहरू बदर हुने गरेका छन्। एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 2,46,000 कर्मचारी खटाइँदैछ। देशभर 22,227 मतदान केन्द्र तथा 141 अस्थायी मतदान केन्द्र तय गरिँदैछ। करिब 10,800 मतदान स्थल राखिन लागेको आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले बताए।
बदर मत कम गर्नका लागि आयोगले घर दैलो कार्यक्रम गर्नुका साथै श्रव्य दृश्यहरूका साथै विभिन्न सूचनामूलक सामग्रीहरू प्रकाशन र प्रसारण गर्दै आएको छ।
मतदाता शिक्षाका यो विविधता मोडेल चाहिँ आयोगले सकेसम्म नयाँ नै अपनाएको छ। जस्तै अब सोसल मिडियालाई प्रयोग गरेकै छ, अनलाइन माध्यमलाई पनि प्रयोग गरेकै छ। अब हामीले मोबाइल रिङटोनमा पनि सूचना सन्देश राखेकै छौँ। अब हामीले सक्दो चाहिँ कहाँ कहाँबाट चाहिँ हामीले मतदातासम्म पुग्न सकिन्छ भन्ने कुरा प्रयोग गरेका छौँ।
मतदाताको सदर मतपत्र मात्रै गणना गरिन्छ। कुनै पनि मतपत्र बदर नहोस् भन्ने अभिप्रायले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। कस्ता मतपत्र बदर मानिन्छन्? मतदान अधिकृतको हस्ताक्षर नभएमा, मतपत्र च्यातिएमा, दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा, मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य संकेत जस्तै औंठा छाप, हस्ताक्षर आदिले मत संकेत गरेमा, स्वस्तिक छाप नबुझिने गरी मत संकेत गरेमा, एक भन्दा बढी निर्वाचन चिन्हमा मत संकेत गरेमा, राजनैतिक दलको निर्वाचन चिन्ह रहेको कोठाभन्दा बाहिर मत संकेत गरेमा। 2074को प्रतिनिधि सभा सदस्य पदका लागि भएको निर्वाचनमा कुल 5.17% मत बदर भएको थियो।
पछिल्लो निर्वाचनमा विशेष गरी गत स्थानीय तह निर्वाचनमा बदर मत प्रतिशत अलिकति बढी पनि भयो।
यो पटक आयोगले मतदाता शिक्षाका लागि 250 जनासम्म मतदाता भएको केन्द्रमा 9 जनासम्म कर्मचारी खटाएको छ। 251देखि 500सम्म मतदाता भएको केन्द्रमा 11 जना तथा 501 भन्दा बढी मतदाता भएको केन्द्रमा 12 जना जनशक्ति मतदाता शिक्षाका लागि परिचालन गरिएका छन्। तर कतिपय जिल्लाका दुर्गम क्षेत्रहरूमा भने मतदाता शिक्षा नै सञ्चालन नभएका गुनासोहरू आउने गरेका छन्। यसअघि सबैभन्दा बढी मत बदर हुने गरेको सुदूरपश्चिम प्रदेशमा मतदाता शिक्षा समेत सञ्चालन नभएको मतदाताहरूले गुनासो गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट सूर्य भट्टराईको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। प्लम्बर पाइप्स एन्ड फिटिङ, टिकिरहन्छ, चलिरहन्छ। जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै कनेक्टेड।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF।
KB Sam Dubal brand हरेक गुणले।
हामी निरन्तर न्युजमा छौँ। सुनसरीको प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 को 2 का लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार सन्तोष कुमार मेहताको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगले सुनसरी जिल्लाको प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 को 2 का लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार सन्तोष कुमार मेहताको उम्मेदवारी स्वतः बदर हुने निर्णय गरेसँगै मेहताको उम्मेदवारी खारेज भएको हो। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2073 को दफा 13 को खण्ड च बमोजिम मेहताले बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पूरा नभएको भन्दै आयोगले उम्मेदवारी खारेज गरेको हो। मेहताको उम्मेदवारी बदर भएसँगै निर्वाचनका मतपत्रहरू छपाई भई सम्बन्धित मतदान अधिकृतले बुझी मतदान केन्द्रमा पुर्याउने प्रक्रियामा रहेको र प्राविधिक तथा व्यवस्थापकीय दृष्टिले अर्को मतपत्र डिजाइन तथा छपाई गरी मतदान अगावै सबै मतदान केन्द्रमा मतपत्र पुर्याउन समयाभावको कारणले असम्भव भएको भन्दै आयोगले उक्त क्षेत्रको साइकल चिन्हमा कुनै मत परेमा स्वत बदर गर्न सम्बन्धित निर्वाचन अधिकृतलाई आयोगले निर्देशन समेत दिएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले क्यामेरा, लाइटर, सलाई, मोबाइल जस्ता वस्तुहरू मतदान केन्द्रभित्र प्रवेश गर्दा लैजान नदिने गरी आवश्यक प्रबन्ध मिलाउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएका छन्। स्वच्छ, स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचन सम्पन्न गराउनका लागि निर्वाचन आचार संहिता र प्रचलित निर्वाचन कानूनको व्यवस्थाभित्र रहेर काम गर्न गराउन प्रमुख आयुक्त थपलियाले निर्देशन दिएका हुन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोकी मतदान कार्यलाई सुचारू गर्न तथा निर्वाचनको स्वच्छतालाई कायम गर्नको निम्ति आयोगले विशेष निर्देशन जारी गरेको बताए। आयोगले दिएको निर्देशन कार्यान्वयनका लागि सर्वपक्षीय बैठक गर्न पनि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन गरिएको छ। त्यसैगरी मतदान केन्द्रमा लैजान निषेध गरिएका विषयबारे मतदातालाई सूचित गराउन पनि आयोगले सम्बन्धित जिल्लाका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ।
मतदान केन्द्रमा क्यामेरा, मोबाइल, र अन्य निषेधित वस्तुहरू लिइजाने सन्दर्भमा त्यसलाई सम्पूर्ण रूपले रोकी मतदान कार्यलाई सुचारू गर्न तथा निर्वाचनको स्वच्छतालाई कायम गर्नको निम्ति निर्वाचन आयोगले विशेष निर्देशन जारी गरेको छ।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतदान मङ्सिर 4 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने व्यवस्था गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयमा परेको रिटको जवाफ पेश गरेकी छन्। सर्वोच्च अदालतले सुनवाई गर्नु राष्ट्रपति संस्थाको अपमान भएको राष्ट्रपति कार्यालयले जिकिर गरेको छ। राष्ट्रपति कार्यालयका सचिव यादव प्रसाद कोइरालाले पेश गरेको लिखित जवाफमा राष्ट्रपतिले गरेको काममा कुनै पनि अदालतमा मुद्दा दर्ता नहुने प्रावधान विपरीत नागरिकता विधेयक अदालत प्रवेश गरेको र अदालतले पनि रिट निवेदन दर्ता गरी सुनवाई प्रक्रियामा लैजानु कानूनको उल्लङ्घन मात्रै नभई राष्ट्रपति संस्थाप्रति नै अपमान भएको दावी गरिएको छ। राष्ट्रपति कार्यालयले नागरिकता विधेयकबारे परेको रिट खारेज गर्न माग समेत गरेको छ। संघीय संसदले पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको भन्दै अधिवक्ता सुनिल रञ्जन सिंहले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणको समय गुजारेर प्रमाणीकरण गर्न अस्वीकार गरेकी थिइन्, तर संविधानले राष्ट्रपतिलाई अर्थ विधेयक बाहेक अन्य विधेयक प्रमाणीकरण नगर्ने अधिकार भने दिएको छैन।
हामी निरन्तर न्युजमा छौँ। 14 महिनादेखि लगातार घाटामा रहेको देशको सुधानान्तर स्थिति अहिले बचतमा छ। रेमिट्यान्स बढेको र आयात घटेका कारण सुधानान्तर स्थितिमा सुधार आएको हो। यसले देशको अर्थतन्त्र खराब अवस्थाबाट बिस्तारै सुधार उन्मुख बनेको संकेत गर्दछ। बाह्य क्षेत्रमा सुधार देखिए तापनि महँगी र तरलता सङ्कटको अवस्था कायमै रहेकाले अर्थतन्त्रमाथिको दबाव हटिसकेको भने छैन। एक रिपोर्ट।
गएको आर्थिक वर्षको सुरुदेखि घाटामा रहेको शोधनान्तर स्थिति चालु आर्थिक वर्षको तेस्रो महिनामा 12 अर्ब 43 करोड रुपियाँले बचतमा छ। यसले बाह्य क्षेत्र मजबुत बन्दै गएको संकेत गरेको छ। रेमिटेन्स बढेको र आयात घटेका कारण शोधनान्तर स्थिति बचतमा देखिएको हो। राष्ट्र बैंकका अनुसार साउनदेखि असोज मसान्तसम्म 2 खर्ब 81 करोड रुपियाँ बराबरको रेमिटेन्स भित्रिएको छ, जुन गत वर्षको सोही अवधिमा भित्रिएको भन्दा 16.8% धेरै हो। रेमिटेन्स बढ्दा विदेशी विनिमय सञ्चितमा पनि सुधार आएको छ। गएको असारमा 12 खर्ब 15 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित रहेकामा असोज मसान्तमा 12 खर्ब 46 अर्ब कायम भएको छ। अर्कोतर्फ यो 3 महिनामा आयात 16.2% खुम्चिएर 4 खर्ब 1 अर्ब रुपियाँको वस्तु भित्रिएको छ। व्यापार घाटामा 13% कमी आएको छ। तर उपभोक्ता मूल्य वृद्धि दर अझै पनि 8.5% छ, जबकि गत वर्ष यो अवधिमा 4.25% मात्रै मूल्य वृद्धि थियो। धेरै विदेशी मुद्रा भित्रिएर नभई अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँ अवमूल्यन हुँदा रेमिटेन्स बढेको देखिन्छ। यस्तै असोज महिनासम्म नेपाल आएका पर्यटकले 11 अर्ब 41 करोड रुपियाँ खर्च गर्दा विदेशमा पढ्ने नेपाली विद्यार्थीले 26 अर्ब 4 करोड रुपियाँ लगेका छन्। यही कारण सेवा आय घाटामा छ। सरकारले धेरै महँगा मोबाइल, सवारी साधन लगायतका वस्तुको आयात रोकेर शोधनान्तर अवस्था ठिक पार्ने कोसिस गरे पनि यसबाट राजस्व आम्दानी, मूल्यवृद्धि लगायतका सूचकमा परेको असरले अर्थतन्त्रमाथिको दबाव कायमै रहेको देखिन्छ।
लगानी योग्य पैसा नभए पनि गएको एक वर्ष यता बैंकहरूले कर्जा प्रवाह बढाउन सकेका छैनन्। यही भएर तरलता आकर्षण गर्न ब्याज बढाउँदै लगे। चर्को ब्याज दर र महँगीका कारण माग पक्ष कमजोर भई आयात नियन्त्रणमा आयो। यसले बढ्दै गएको सुधानान्तर घाटामा सुधार देखियो, तर अर्थतन्त्रको अर्को पाटो पुरै प्रभावित भएको छ। निजी क्षेत्रले यही अवस्थामा उद्योग कल कारखाना चलाउन नसक्ने भन्दै सडक प्रदर्शन गरिरहेका छन्। महँगीले नयाँ नयाँ उचाइ बनाउँदै गएको छ। सिमेन्ट र छड उत्पादन गर्ने ठूला उद्योगले उत्पादन कटौती गरेका छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार अहिले महँगी वृद्धि दर 8.5% भन्दा माथि छ। यसलाई नियन्त्रण गर्न उसैले ब्याङ्कहरूलाई ब्याजदर बढाउन प्रोत्साहन गर्यो।
यसले आयात निरुत्साहित त गर्यो, तर अझै महँगी नियन्त्रण भइरहेको छैन। बरु उत्पादन लागत बढ्न जाँदा नयाँ खालको आर्थिक चुनौती देखा परेको छ। धेरै उद्योगी व्यवसायी ब्याजदरले उद्योग बन्द गर्नुपर्ने अवस्था आयो भनेर सडकमा विरोध प्रदर्शन गरिरहेका छन्। भूकम्प र कोभिडकालमा अर्थतन्त्र टिकाउन ठूलो योगदान गरेको निर्माण क्षेत्र ब्याजदरबाट सबैभन्दा धेरै प्रभावित भएको छ। घर जग्गा कारोबार सुस्ताएको त छ नै, सँगसँगै निर्माण कार्य पनि रोकिएका छन्। यही कारण सिमेन्ट, छड लगायतका निर्माणजन्य सामग्रीको माग ह्वात्तै घटेको छ। बिक्री घटेपछि ठूला उद्योगले उत्पादन कटौती गरेका छन्।
प्रतिस्पर्धा छ, बिक्री छैन, बिक्री नभएपछि ब्याङ्कलाई पैसा तिर्न पर्यो, क्यास फ्लो मेन्टेन गर्नु पर्यो। क्यास फ्लो मेन्टेन गर्नलाई मान्छेले चाहिँ सस्तोमा बेचिरहेछ भन्दा घाटा पनि परिरहेछ, उता चाहिँ नि इनपुट कस्ट बढिरहेछ, आफ्नो सेलिङ प्राइस घटिरहेछ। गर्दाखेरि त्यही हिसाबले त एकदमै अत्यन्त नाजुक स्थितिमा छ।
ब्याजदरले निर्माणजन्य सामग्री मात्र होइन, उपभोग्य वस्तुको मूल्य पनि निरन्तर बढाउँदै लगेको छ। ब्याजदर बढेको बहानामा व्यापारीले तरकारी, दाल, चामल, तेल लगायतका सबैजसो वस्तुको मूल्य बढाएका छन्।
एकदम मूल्य वृद्धि छ, एकदमै। घट्नु त यो पर्ने हो, किनकि यो चामलहरूमा ट्याक्स त घटायो भन्छन् होइन, अब अहिले यहाँ उहाँहरूले चाहिँ घटाउनु भएको छैन। म त घट्यो होला भनेर आएको, घटेको रहेनछ।
चुनावमा राजनीतिक दल र तिनका उम्मेद्वारलाई सघाइरहेका व्यापारीले गरेको खर्च बजारबाट उठाउन लाग्दा पनि महँगी बढेको कतिपयको बुझाइ छ।
अहिले चुनाव 4-5 दिन मात्र बाँकी छ। यिनीहरूलाई नेताहरूलाई पैसाको झो, चुनावको लागि चाहिने पैसाको झो कहाँबाट मिलिरहेछ, व्यवस्था गरिरहेछ भने ए कालोबजारी गर्ने, ए दलाल गर्ने, ए तस्कर गर्ने, ए मिसावटखोरहरूबाट उनीहरूलाई चाहिँ पर्याप्त मात्रामा आफ्नो चाहिँ स्रोत जुटाइराख्नु भएको।
अर्कोतर्फ मूल्य र ब्याजदर बढ्दै जाँदा उपभोक्ताको आय र क्रय शक्ति पनि घट्दै गएको छ। यसले पनि माग र आपूर्तिको सन्तुलन बिग्रिँदा अर्थतन्त्र प्रभावित भएको छ।
एकतिर व्यापार व्यवसायलाई कर्जा घटाउनु पर्ने दबाब सिर्जना भयो, अर्कोतर्फ चाहिँ कर्जा नपाउने पनि सिर्जना भयो र व्यापार व्यवसाय पनि अहिले विभिन्न कारणले गर्दा मन्दीको रूपमा गइरहेको छ। त्यो ब्याजदर मात्रै नभइकन इकोनोमीमा कस्तो भने यो मूल्य वृद्धि पनि बढ्दै जानु, ब्याजदर पनि बढ्दै जानु र उपभोक्ताको आय शक्ति पनि कम हुँदै जाँदाखेरि र आय वृद्धि नहुँदाखेरि त्यसले चाहिँ एकदमै नकारात्मक असर परेको छ।
सरकार, दल र उम्मेद्वारले चुनावमा गर्ने खर्चले बजारमा पैसाको प्रभाव बढ्ने भनिए पनि यसले उत्पादनका क्षेत्रहरूमा खासै ठूलो प्रभाव पारेको छैन। बरु उपभोग्य वस्तुको माग बढाएर आयात बढ्ने खतरा निम्त्याएको छ। न्यूज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट।
अब बिजनेस न्युज।
भारतले पेट्रोलको मूल्य फेरि बढाएर पठाएको छ, तर डिजेलको मूल्य घटाएर पठाएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल प्रति लिटर 3 रुपैयाँ 16 पैसा बढेको छ भने डिजेलमा प्रति लिटर 1 रुपैयाँ 30 पैसा मूल्य घटेर आएको छ। नयाँ मूल्य अनुसार निगमलाई पेट्रोलमा 10 रुपैयाँ 76 पैसा नाफा हुनेछ भने डिजेलमा 10 रुपैयाँ 83 पैसा घाटा हुने निगमले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। भोजपुरमा सत्ता गठबन्धनको सभा चलिरहँदा विस्फोट, विप्लव समूहका एक कार्यकर्ता घाइते, भरपर्दो सुरक्षा व्यवस्थाको सुनिश्चितता गरिएको भन्दै निर्धक्क भएर मताधिकार प्रयोग गर्न गृह सचिव सिंहको आग्रह।
सुरक्षा व्यवस्था चुस्त छ र निर्धक्क भएर मतदान गर्न सक्ने।
एमाले अध्यक्ष ओलीको गृह जिल्लामा सत्ता गठबन्धनको दबदबा। भारतीय सीमावर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयको आक्रोश। मतपेटिकामा मत होइन, ढुङ्गा माटो हाल्छौं।
अनि भोट पाइसकेको बेला आफ्नो छोरा हेर्छन्, आफ्नो छोरी हेर्छन्, आफ्नो भविष्य हेर्छन्।
रेमिट्यान्स बढेको र आयात घटेका कारण 14 महिनादेखि लगातार घाटामा रहेको शोधान्तर स्थितिमा सुधार, महँगी र तरलता सङ्कटको अवस्था यथावत। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। निर्वाचन बहिष्कारको आह्वान गर्न बागलुङमा नेपाल कम्युनिस्ट पार्टी मसालले आयोजना गरेको शान्तिपूर्ण सभामा प्रहरीले हस्तक्षेप गर्दै केहीलाई पक्राउ गरेको छ। शान्तिपूर्ण कार्यक्रममा प्रहरी हस्तक्षेप उपयुक्त हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।